नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको वैदेशिक तर्फ निष्कासन गरेको आइपिओ रिजल्ट आज असोजको 23 गते भइसकेको हुनाले यसको यो वैदेशिक तर्फको आइपिओ रिजल्ट कसरी हेर्ने, साथै अब यो सेयर चाहिँ सर्वसाधारणको लागि कति किता खुल्छ, सर्वसाधारणले यो कति किता भर्ने, त्यसैगरी यो भर्न कति रुपैयाँ चाहिन्छ र यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यो एसवाई प्यानल नेपाल लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो र त्यसको आइपिओ रिजल्ट चाहिँ आज भइसकेको छ। यो एसवाई प्यानल नेपाल लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 4,97,092 किता सेयर निष्कासन गरेको थियो र यसको आइपिओ रिजल्ट चाहिँ आज भइसकेको छ। र तपाईँहरूले पनि यो एसवाई प्यानल नेपाल लिमिटेडको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ भर्नु भएको छ भने तपाईँले यसको रिजल्ट अब चेक गर्न सक्नुहुन्छ, देखाइसकेको छ साइटमा। यसको रिजल्ट चेक गर्नको लागि चाहिँ सबैभन्दा पहिला एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला। त्यसपछि यहाँनिर यो एड्रेस बारमा iporesult.cdsc.com.np गर्नुहोस्। अब यहाँनिर यसरी खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो फर्स्टमै देखाइरहेको छ SY panel Nepal limited for foreign employment भनेको छ। यसमा तपाईँले सेलेक्ट गरेर यहाँनिर तपाईँले आफ्नो डिम्याट नम्बर राख्नुहोस् र यहाँनिर इन्टर क्याप्चा भनेको ठाउँमा यो साइडमा देखाएको बक्सभित्र भएको नम्बरहरूलाई यहाँनिर टाइप गरेर भ्यू गर्नुभयो भने तपाईँलाई यसको वैदेशिक तर्फको आइपिओ परेको छ कि छैन यहाँबाट चेक गर्न सक्नुहुन्छ। अब त्यसो भए कुरा गरौँ, यो सेयर चाहिँ अब सर्वसाधारणको लागि कति किता खुल्छ र हामीले कति किता भर्ने, कतिजनालाई पर्छ त। यो एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 1,30,81,37,100 रुपैयाँ बराबरको 40% अर्थात् 52,32,54,800 रुपैयाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 2,61,627 किता सेयर स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 4,97,092 किता निष्कासन गरेको थियो। र यो कम्पनीले चाहिँ 1,49,127 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ भने 2,48,576 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएर बाँकी रहेको 40,76,156 किता सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ। अब यो पहिलो चरणको वैदेशिक रोजगारीतर्फ निष्कासन गरेको आइपिओ बाँडफाँड भइसकेको हुनाले अब दोस्रो चरणमा सर्वसाधारणको लागि यो आइपिओ खुल्नेछ। अब यो असोजको 23 गते आज बाँडफाँड भइसकेको छ वैदेशिक रोजगारीतर्फको। अब त्यसैले कम्तीमा पनि 5-7 दिनभित्रै यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नको लागि मिति तोकिसक्नेछ। अब यो आइपिओ सर्वसाधारणको लागि कति खुल्दैछ त 40,76,156 किता खुल्दैछ। त्यो भनेको चाहिँ 10 किताको दरले 4,07,615 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब कति किता भर्ने त यो आइपिओ? जम्मा 40,76,156 किता खुल्नेछ। 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई मात्र यो आइपिओ पर्ने भएको हुनाले 10 किताको लागि आवेदन दिनुहोला। अघिल्ला आइपिओहरूमा 25-26 लाखजनाले आइपिओ भर्ने गरेका छन्। मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट 10 किताको दरले सेयर बाँडफाँड हुन्छ। त्यसैले यो आइपिओ 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई मात्र 10 किताको दरले पर्ने भएको हुनाले यो आइपिओ भर्नको लागि 1000 रुपियाँ छुट्याएर राख्नुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो एसवाई प्यानल नेपाल लिमिटेडको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ रिजल्ट चाहिँ आज असोजको 23 गते भइसकेको हुनाले अब यो सेयर सर्वसाधारणको लागि कति किता खुल्छ, हामीले कति किता भर्ने, कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।